ठुलालाई सैन सानालाई ऐन भन्ने भनाई नेपाली समाजमा मात्र नभई ठुला ठुला बहुराष्ट्रिय कम्पनीमा पनि लागू भएको छ। पछिल्लो समय नेपाली दूरसञ्चार कम्पनी एनसेलको घटनाले आम नेपाली जनमानसलाई अचम्मित बनाएको मात्र छैन, कानुनको समेत खिल्ली उडाएको छ। नेपाली दूरसञ्चार कम्पनी एनसेलको आफ्नो 80% सेयर मलेसियाको आजियाटा कम्पनीले नेपाली संस्थापक रहेको बेलायती कम्पनी स्टेकलाइट युकेलाई न्यून मूल्यमा बिक्री गरेपछि सबैको ध्यान खिचेको छ। दर्शकवृन्द, आउनुहोस् आज यही एनसेल बिक्रीमा जोडिएका रहस्यका घटनाहरू तपाईहरूको माझमा ल्याएर आएका छौँ।
मेरो मोबाइल to मेरो मोबाइल, absolutely free.
एनसेल अब आजियाटा सम्बद्ध कम्पनी। हामी अघि बढ्दैछौँ, रहन सधैँ तपाईसँगै।
कृपया हाम्रो मेहनतमा साथ दिन क्रिएटिभ मिडिया नेटवर्कको युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल घन्टीमा थिची अलमा क्लिक गरिदिनुहोला। आउनुहोस् सुरुवातमा एनसेलको स्थापनाको कुरा गरौँ। एनसेल प्राइभेट लिमिटेडलाई पहिले स्पाइस नेपाल प्राइभेट लिमिटेडको नामले चिनिन्थ्यो। यस कम्पनीले 2061 भदौ 16मा जीएसएमएम अनुमति प्राप्त गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणबाट इजाजत प्राप्त यस कम्पनीले जीएसएमएस सेवातर्फ प्रिपेड तथा पोस्टपेड सिम वितरण गर्ने गरी अधिकार प्राप्त गरेको थियो। यसले आफ्नो आधिकारिक तथा व्यावसायिक सेवा 2062 असोज 1मा मेरो मोबाइल नामबाट काठमाडौँ उपत्यकामा थालनी गरेको थियो। हाल यस कम्पनीले नेपालका 77वटै जिल्लामा आफ्नो सेवा विस्तार गरेको छ। तेलिया सोनेराले 2065 असोजमा स्पाइस नेपालबाट सेयर खरिद गरेको थियो र कम्पनीको नाम एनसेलमा परिवर्तन गरेको थियो। 31 भदौ 2076मा एनसेलले 3G सेवा सुरु गरेको थियो। 2072 पुस 6मा तेलिया सोनेराले एनसेलबाट बाहिरिने घोषणा गरेको थियो। 2072 चैत 30मा आजियाटाले तेलिया सोनेराबाट 1 खर्ब 34 अर्ब रुपैयाँमा एनसेलको खरिद गरेको थियो। जेठ 2074मा एनसेलले 4G सेवा सुरु गरेको थियो। 77 साउन 19मा एनसेलको नाम एनसेल आजियाटा लिमिटेड राखिएको थियो। कम्पनीले आफ्नो सुरुवाती अवस्थामा आधारभूत सुविधाहरू जस्तै फोन गर्ने तथा मेसेज मात्र प्रदान गर्ने गरेको थियो। पछि यसलाई बढाउँदै कम्पनीले एक एक गर्दै सुविधाहरू थप्दै गयो। फोन, एनसेल कनेक्ट अर्थात् कनेक्ट इन्टरनेट चलाउने डाटा कार्ड, त्यस्तै जीपीआरएस, भोइसमेल जस्तै अन्य सुविधाहरू थप गरेको थियो। एनसेलले हालसम्म 100 भन्दा बढी देशका 325 दूरसञ्चार कम्पनीसँग सहकार्य गरी रोमिङ सेवा उपलब्ध गराएको छ। दर्शकवृन्द, एनसेलले ल्याएको राजनीतिक तरङ्गको बारेमा कुरा गरौँ। मलेसियन कम्पनी आजियाटा ग्रुप बर्हादले 6 अर्ब रुपैयाँमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल बिक्री गरेको विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। 5 करोड डलर अर्थात् 6 अर्ब 60 करोड रुपैयाँमा एनसेलकै स्थानीय साझेदार सतीश लाल आचार्यको बेलायती कम्पनी स्पेक्टलाइट युकेलाई बिक्री गरेपछि नेपाली राजनीतिमा यसले चासो बढाएको छ।
तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख, यो त कस्तो भयो भने दुधको साथी बिरालो।
यस्तो लुटतन्त्र हेर्न नसकेरै होला सायद चाहिँ जनता चाहिँ अहिले लाइन लागेर देश छोडेर गएका छन्। लुट्नेलाई चाहिँ लुट्न खोज्नेहरूलाई गिरोहलाई खोज्ने होइन कि उल्टो बचाउने जुन प्रपञ्च देख्दा देख्दै पनि के हामी ट्वाल्ल परेर निरीह सांसद बनेर हेरिरहने हो?
सोसियल मिडियामा खास गरिकन अरबौं अरबको पहिला पहिला भएका ठुल्ठुला भ्रष्टाचार काण्डभन्दा सयौं गुणा ठुलो भ्रष्टाचार प्रचण्डले गरेको छ एनसेलमा।
एनसेलको खरिद बिक्रीमा अनेक आशंका भएका छन्। सेयर खरिद बिक्रीको यो प्रकरणलाई धेरैले संस्थागत र नीतिगत भ्रष्टाचारको उत्सर्गका रूपमा अर्थ्याउन थालेका छन्। 7 वर्ष अघि स्विडेनको टेलिया सोनियासँग 80% सेयर खरिद गरेको आजियाटाले त्यसबेला किनेको मूल्यभन्दा 96% कममा स्ट्रेकलाइट युकेलाई बिक्री गरेको हो। सेयर खरिद प्रक्रियामा पुरा गर्नुपर्ने न्यूनतम कानुनी प्रक्रिया समेत उल्लङ्घन गरेको छ। दूरसञ्चार नियमावली 2054को नियम 15 ट अनुसार चुक्ता पुँजीको 5% बढी सेयर खरिद वा बिक्री गर्नु अघि कुनै कम्पनीले दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरण नियमावली 2076को नियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्तिले आफ्नो सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति लिनुपर्ने भए पनि एनसेलको सेयर खरिद प्रक्रियामा यसलाई फलो नै गरिएको छैन। एकातिर कानुनले अनिवार्य गरेको प्रक्रिया पूरा नगर्ने, अर्कोतिर सेयर खरिद बिक्री गर्दा बुझाउनु पर्ने पुँजीगत लाभ कर छल्नका लागि न्यून मूल्य तोकिएको बुझ्न कठिन छैन। दर्शकवृन्द, 6 वर्षपछि सरकारीकरण हुने एनसेलको सम्पत्तिलाई रोक्न पनि सेयर बिक्री गरिएको हो। 7 वर्ष अघिको पुँजीगत लाभ करको विवाद नटुङ्गिँदै एनसेलले राज्यका नियामक निकायलाई टेर पुच्छर नलगाई कारोबार गर्नुको पछाडि राजनीतिक शक्तिको ब्याकअप रहेको दाबी सत्ता सञ्चालन गरिरहेकाले नै गरेका छन्। उनीहरूले राजनीतिक संलग्नता बिना यति ठूलो काम हुनै नसक्ने दाबी गरेका छन्।
नाफाको कम्पनी घाटामा बेच्ने, कम्पनी बेचे पनि लाभांश भने चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिकै पतिदेवको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्ता कुरा सार्वजनिक रूपमा आइसक्दा पनि यो नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई भने चाहिँ यसबारे थाहा नै नभएको जस्तो, कुनै जानकारी नै नभएको जस्तो बताइएको छ।
सांसद अमरेश कुमार सिंहले राजनीतिक व्यक्तिहरूको संलग्नतामा एनसेललाई 6 वर्षपछि सरकारीकरण हुन रोक्न सेयर खरिद बिक्री भएको दाबी गरेका छन्।
लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ।
उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन?
यो खरिद बिक्रीमा करोडौं लेनदेन राजनीतिक शक्तिका व्यक्तिले गरेको सांसदको आरोप छ। एनसेल सेयर खरिद बिक्रीमा नाम जोडिएपछि प्रधानमन्त्री र उनको सचिवालय आक्रोशित बनेको छ। दर्शकवृन्द, बालुवाटारदेखि धुम्बाराही र बालकोटसम्मको मिलीमत्तोमा एनसेल सेयर खरिद बिक्री भएको आरोप लागेको छ। आफू देश बाहिर हुँदा सेयर खरिद बिक्री काण्ड बाहिरिए पनि पहिलेदेखि नै सेटिङ मिलाइएको आरोपको खण्डन गर्न प्रधानमन्त्री प्रचण्डलाई समय खर्चिनु परेको छ। नक्कली भुटानी शरणार्थी, सुन तस्करी, बालुवाटार जग्गादेखि एनसेलको सेयर खरिद बिक्री काण्डकै चर्चाले सरकारको एक वर्ष पनि बित्न लागेको छ। एनसेल सेयर खरिद बिक्री काण्डलाई प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियासँग लगेर जोड्ने पनि गरेका छन्। दर्शकवृन्द, सत्ता गठबन्धन र प्रतिपक्षको मिलीमत्तोमा अर्बौंको सेयर खरिद बिक्रीमा भएको आरोप लगाउँदा सरकारले बनाएको छानबिन समितिले काम सुरु गरेको जनाएको छ। दर्शकवृन्द, एनसेलको 80% share holder company Malaysian company आजियाटाले टेलिया सोनेरासँग किन्दा 6 वर्ष अघि नै 1 खर्ब 43 अर्ब हालेको र अहिले 6 अर्ब 65 करोड रुपैयाँ बिक्री गर्नुले सबैभन्दा ठुलो भ्रष्टाचारको सङ्केत जो कोहीले पनि गर्न सक्छ। एनसेल काण्डमा सकभर बोल्न नपरे हुन्थ्यो भनेर तर्किएको प्रतिपक्ष नेकपा एमाले भने सरकार ढाल्ने रणनीतिमा लागेको छ। दर्शकवृन्द, यो प्रकरणमा कसको संलग्नता रहेको छ त? आउनुहोस् चर्चा गरौँ। सरकारमा रहेका सबैजसो राजनीतिक दलका प्राय नेताहरूले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको स्वामित्व किनबेचको विरोध गरिरहे पनि शीर्ष नेताहरूले भने त्यसमा सहमति जनाएको जस्तो देखिन्छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै मिलोमतोमा एनसेलको स्वामित्व नेपाली नागरिकलाई हस्तान्तरण गरिएको भन्ने आरोप पनि लाग्ने गरेको छ। विगतमा एनसेललाई जोगाउन विभिन्न तिकडममा संलग्न रहेका व्यक्तिलाई समितिमा राखिएको आरोप पनि लागेको छ। टङ्कमणि शर्मा एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे अध्ययन गर्न बनेको समितिको संयोजक रहेका छन्। सचिवबाट विदा हुन लागेका वैकुण्ठ अर्याल मुख्य सचिव छन् र सरकारको नेतृत्व विगतदेखि नै एनसेललाई सहयोग गर्दै आएका दाहाल छन्। मङ्सिर 25 गतेको नागरिक दैनिकले एनसेल जोगाउन विभिन्न राजनीतिक नेतृत्वहरू संलग्न रहेको भन्दै समाचार समेत लेखेको छ। दर्शकवृन्द, विगतमा एनसेलको करछली मुद्दाको चर्को बहस गर्ने र एनसेललाई घुँडा टेकाउने पात्र नै अहिले सो समितिमा भएकाले यो सबै सेटिङमै भएको छ जस्तो जो कोहीले पनि बुझ्न सकिन्छ। दर्शकवृन्द, हाम्रो सामग्री तपाईलाई कस्तो लाग्यो?
प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यस श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।